नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मधेस प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्रीको टुङ्गो लाग्यो। केही प्रदेशमा भने सत्तारूढ दलबीच आलो पालो गर्ने सहमति। शीतलहरका कारण सप्तरी लगायत तराईको जनजीवन कष्टकर, सबैभन्दा बढी बालबालिका, ज्येष्ठ नागरिक र मजदुरहरू प्रभावित। तनहुँको ब्यास नगरपालिकामा निर्माणाधीन पराशर पार्क अलपत्र, निर्माण भएका संरचनाहरू समेत जीर्ण बन्दै पार्कको दुरावस्थाका कारण स्थानीय चिन्तित। र रुकुम पश्चिममा उत्पादित सुन्तलाले बजार नपाउँदा किसानहरू मारमा, उचित मूल्य नपाउँदा सस्तोमा बेच्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ। मधेस प्रदेशको मुख्यमन्त्रीमा जसपाका नेता सरोज कुमार यादव नियुक्त भएको सम्बन्धी समाचारबाट। मधेस प्रदेशको मुख्यमन्त्रीमा जनता समाजवादी पार्टी संसदीय दलका नेता सरोज कुमार यादव नियुक्त भएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले आज यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि यादवले 63 सांसदको समर्थनसहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। निवर्तमान सभामुख समेत रहेका यादव बारा क्षेत्र नम्बर 1 को 2 बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। नवनियुक्त मुख्यमन्त्री यादवले प्रदेशको विकास निर्माणमा सबै मिलेर अगाडि बढ्ने जनाएका छन्।
हामी सबै दलसँग, किनभने हाम्रो एकल सरकार पनि छैन, सबै दलसँग सहकार्य गरेर सबै चुनौतीको समाधान गरी जुन भ्रष्टाचार भइरहेको छ त्यसलाई पनि भ्रष्टाचारीले पनि कारवाही गर्दै अनि एउटा हामी राम्रो म्याप रोड बनाएर हामी सबै दल मिलेर अनि अगाडि बढ्छौँ।
यादवलाई आफ्नो दल जसपाको 16, नेकपा एमालेको 23, जनमत पार्टीको 13, नेकपा माओवादी केन्द्रको 9, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टीका 1-1 तथा स्वतन्त्र प्रदेशसभा सदस्यसहित 63 प्रदेश सांसदको समर्थन छ। सत्ता साझेदार दलका शीर्ष नेताबीच मधेस प्रदेश सरकारको नेतृत्व जसपा र जनमत पार्टीले आधा आधा कार्यकाल गर्ने सहमति भएको छ। सहमति अनुसार जसपाले पहिलो कार्यकाल नेतृत्व गर्ने भएको हो। अबको क्रममा लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त भएको सम्बन्धी समाचार। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त भएका छन्। प्रदेश प्रमुख अमित शेरचनले एमाले प्रदेश संसदीय दलका नेता गिरीलाई संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि गिरीले आजै 58 जना सांसदको समर्थनसहित प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए। प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्रीमा दावी पेश गर्न बुधबार अपराह्न 4 बजेसम्मको समय सीमा दिएकोमा निर्धारित समय सीमाभित्रै गिरीले विभिन्न दलका सांसदहरूको हस्ताक्षरसहित दावी पेश गरेका थिए। लुम्बिनी प्रदेशमा 87 जना प्रदेश सांसद रहेकोमा गिरीले एमालेका 29, माओवादी केन्द्रका 10, राप्रपाका 4, जसपा र जनमतका 3-3, नागरिक उन्मुक्तिका 4, लोसपाका 3 र स्वतन्त्रबाट निर्वाचित 2 गरी 58 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका छन्। लुम्बिनीमा सरकार गठनका लागि 44 जना सांसदको समर्थन आवश्यक पर्छ। तर गिरीले नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादी बाहेकका दलको समर्थन पाएका छन्। अब कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा नियुक्त भएको सम्बन्धी समाचार। कर्णाली प्रदेशको तेस्रो मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा नियुक्त भएका छन्। उनलाई प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। शर्माले भोलि पद तथा गोपनीयताको शपथ लिनेछन्। 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा बहुमतका लागि 21 सांसद चाहिन्छ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 14 जना, माओवादी केन्द्रका 13 जना, नेकपा एमालेका 10, राप्रपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद 1-1 जना छन्। शर्मालाई मुख्यमन्त्री नियुक्तिका लागि माओवादी केन्द्र, एमाले, राप्रपा र नेकपा यसगरी 25 सांसदको समर्थन छ। सात दलीय गठबन्धनको शीर्ष तहमा कर्णालीको मुख्यमन्त्री माओवादीलाई एकलौटी दिने निर्णय भए पनि प्रदेश स्तरमा एमालेसँग आलो पालो गर्ने सहमति भएपछि शर्मालाई एमाले समर्थन जनाएको हो।
आलो पालो सहमति अनुसार पहिलो चरणमा 2.5 वर्ष शर्मा र दोस्रोमा एमालेका यमलाल कणेलले नेतृत्व गर्ने सहमति बनेको छ। माओवादी पोलिट ब्युरो सदस्य रहेका शर्मा रुकुम पश्चिम प्रदेश सभा 2बाट निर्वाचित भएका हुन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको सप्तरीमा शीतलहरका कारण जनजीवन कष्टकर बनेको सम्बन्धी समाचार। एक साता यता चलेको शीतलहरका कारण सप्तरी लगायत तराईको जनजीवन कष्टकर बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र चिसो हावाका कारण जनजीवन कष्टकर बनेको छ। शीतलहर र हुस्सुका कारण घरबाट मानिस कमै मात्रामा बाहिर निस्किने गरेका छन्। गाउँघर तथा स्थानीय बजारहरूमा चहल पहल घटेको छ। चिसोका कारण अस्पताल तथा स्वास्थ्य चौकीहरूमा बिरामीको चाप बढेको छ। चिसोले गर्दा रुगाखोकी, ज्वरो, दम, झाडा पखालाका बिरामी बढेको चिकित्सकहरूले बताएका छन्। शीतलहर बढेपछि गाउँघर, चोक तथा बजारमा दाउरा बालेर आगो ताप्ने गरेका छन्। चिसोबाट विशेष गरी अति विपन्न, मुसहर र दैनिक ज्यालादारी गरेर जीविका चलाउने परिवार बढी प्रभावित भएका छन्। चिसोका कारण मजदुरहरू काममा जान पाएका छैनन् भने घरमै बस्नुपर्दा हातमुख जोड्न समस्या भएको छ।
समस्या की छै सर, ई घर सब जे छै से ठंडी टाइममे बहुत ठरै छै, की बच्चाके दिक्कत भए रहल छै, बुढ़बा बुढ़ियाके से भी दिक्कत भए रहल छै। समस्या एतऽ जा रहल छै कि लत्ता कपड़ाके कमजोरी छै, गरीब आदमी दलित बस्ती छियै, समस्या तऽ इएह छै। रोजी रोजगार जे छै से एखन बन्द छै, हमरा सबके समस्या ततौ जा रहल छै। सएह बात सब छै सर। तऽ हमरा सबके की कहबै का, अभी घर सब तऽ बनलै मगर घर तऽ बनलै सही, तते लोहा लक्कड़ दए।
सप्तरीको अति विपन्न मुसहर तथा डोम समुदायले जाडो छल्ल अधिकांश समय आगो तापेर बस्ने गरेका छन्। बाक्लो हुस्सु र कुहिरोका कारण पूर्व पश्चिम राजमार्गसहित बजार र ग्रामीण क्षेत्रका भित्री सडकमा चल्ने सवारी साधनहरूले दिउँसो बत्ती बाल्नुपर्ने अवस्था भएको छ। हुस्सुका कारण दुर्घटनाको जोखिम बढेपछि ट्राफिक प्रहरीले सावधानी अपनाएर सवारी साधन गुडाउन आग्रह गरेको छ। अब सुदूरपश्चिमको कञ्चनपुरमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइएको सम्बन्धी समाचार। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष पुस 27 गते मनाइने जन्म जयन्ती आज देशभर राष्ट्रिय स्तरमै मनाइएको हो। दिवसको अवसरमा कञ्चनपुरमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी पृथ्वी जयन्ती मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कञ्चनपुरको महेन्द्रनगरमा विशेष कार्यक्रमको आयोजना गरी पृथ्वी जयन्ती मनाएको छ। कार्यक्रममा राप्रपाका जिल्ला तहका नेताहरूले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले पुर्याएको योगदानको चर्चा गरेका थिए।
यो देशलाई एकीकरण गरेर हामी एक हौँ भन्ने जग बसाल्ने राष्ट्रनायक पृथ्वीनारायण शाहको 301औं जयन्ती, यो राप्रपाको जितको पनि यो जयन्ती मनाउनुपर्छ हामीले। यो विजय उत्सव हो जो 16 वर्षसम्म राष्ट्र निर्मातालाई समेत यी राजनीतिक कर्मीहरूले जुन अँध्यारो कोठामा राखेर हेरिराखेका थिए, आज साँच्चीकै यो नेपाली जनताको जित हो।
राष्ट्रिय एकताका रूपमा 4036 वर्णको यो फुलबारी पुनः मौलाउनेछ र फुल्नेछ र फल्नेछ। नेपालले नयाँ समृद्धिको बाटोमा अगाडि बढ्नेछ। यो एकता दिवसले तमाम नेपाली 4036 वर्णलाई नयाँ किसिमको एकताको प्रतीकका रूपमा आज एकता दिवस हामी मनाउन सफल भएका छौँ।
दिवसको अवसरमा राप्रपा कञ्चनपुरले विभिन्न मौलिक संस्कृति झल्किने कार्यक्रमहरूको आयोजना गरेको थियो। कार्यक्रममा सुदूरपश्चिमको मौलिक छलिया नृत्य तथा थारू समुदायको संस्कृति झल्किने खालका झाँकीहरू प्रस्तुत गरिएको थियो। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी स्थित चिनी मिलबाट निस्किने प्रदूषण अनुगमन गरिएको सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी मिलबाट निस्किने कालो धुलो न्यूनीकरण भए नभएको बारेमा सुनवल नगरपालिकाले अनुगमन गरेको छ। खरानी सहितको कालो धुलो न्यूनीकरण गर्न उद्योगले 5 दिनको समय अवधि दिएको थियो। अनुगमनको क्रममा उद्योगले केही सुधार भएको बताए पनि पूर्ण रूपमा न्यूनीकरण नभएको भन्दै थप सुधारका लागि उद्योगलाई निर्देशन दिएको नगरपालिकाले जनाएको छ।
जसरी पनि जनताको स्वास्थ्यमा खेलवाड हुने कुराहरू गर्न हुँदैन। यहाँ चाहिँ यसलाई चिनी मिललाई चलाउने हो भने व्यवस्थित तरिकाले चलाउने, होइन भने अब तपाईँहरूले भनेका कुरा, यो निर्देशन गरेका कुराहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु भएन भने यसको नतिजा फेरि पुनः अब यहाँको स्थानीयवासीहरूले स्वीकार्न सक्दैनन्।
यता उद्योगले नयाँ उपकरण जडान गरेको जनाएको छ। उद्योगले 80% सम्म न्यूनीकरण भएको दावी गरेको छ। यस प्रतिशत 100% समाधान गर्ने प्रविधि नभएको भन्दै उद्योगले नयाँ प्रविधि अवलम्बन गर्दै जाने र प्रदूषण न्यूनीकरण गर्दै जाने बताएको उद्योगका कर्मचारीले बताए।
80%देखि लिएर तपाईँको 90%सम्म हामीले न्यूनीकरण गरिसकेको छौँ। कम्प्लिट 100% हुने भनेको त्यो छैन, किनभने कुनै इन्जिनियरिङले त्यस्तो कुनै टेक्नोलोजी लगाएको छैन। हामीले के गर्ने भने कुनै समस्या आयो भने इन्जिनियर र टेक्नोलोजी एडप्ट गर्ने प्रक्रिया हो। र हामीले इन्जिनियरिङ टेक्नोलोजी एडप्ट गर्ने क्रममा के छ भने नेपालको पहिलो प्लान्ट वाटर वास टेक्नोलोजी हामी ल्याइसकेका छौँ।
उद्योगबाट निस्किने प्रदूषणका कारण स्थानीयले शास्ति बेहोर्दै आएका छन्। विगतमा उद्योगसँग भएको सहमति पूरा नभएको र यसपटक पनि उद्योगले पूर्ण रूपमा प्रदूषण न्यूनीकरण नगरेको स्थानीयको गुनासो छ।
बारम्बार सम्झौता गर्ने तर कार्यान्वयन गर्ने नगर्ने भएको हुनाले यिनीहरू आफैमा चाहिँ इमान्दार छैनन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो विकल्प नखोजेसम्म यो मिल कि बन्द गर्नु पर्यो कि चाहिँ विकल्प खोजेर चाहिँ सही तरिकाले व्यवस्थापन गरेर चलाउनु पर्यो भन्ने।
इन्धनको रूपमा प्रयोग भएको भुसबाट कालो धुलोको कणहरूका कारण मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ भने तरकारी खाद्यान्न साथै कपडाहरूमा समेत कालो धुलो टाँसिँदा यस क्षेत्रका स्थानीयले शास्ति बेहोर्दै आएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौँ गण्डकी प्रदेशको तनहुँ स्थित पराशर पार्क अलपत्र परेको सम्बन्धी समाचारतर्फ। तनहुँको ब्यास नगरपालिका 5 स्थित पाटनमा निर्माणाधीन अवस्थामा रहेको पराशर पार्क अलपत्र परेको छ। संरक्षण र सम्वर्धनको अभावमा निर्माण भएका संरचनाहरू समेत जीर्ण बन्दै गएका छन्। सङ्घीय सरकारको 3.5 करोड भन्दा बढी लगानीमा निर्माण हुन थालेको पार्कका भौतिक संरचना समेत अलपत्र हुँदा लगानी खेर गएको छ। एक रिपोर्ट।
3 करोड 53 लाख रुपैयाँ लगानीमा निर्माणाधीन अवस्थामा रहेको तनहुँको ब्यास नगरपालिका 5 स्थित पराशर पार्क अलपत्र परेको छ। पार्कमा निर्माण गरिएका भौतिक पूर्वाधारहरू समेत बिग्रिँदै गएका छन्। पार्कमा निर्माणाधीन संरचना कुनै सेतीमादी नदीको धारले त कुनै लापरवाहीका कारणले भत्किएपछि पार्क अलपत्र परेको छ। पार्कको दुरअवस्थाले सिंगो ब्यास नगरपालिकालाई गिज्याइरहेको छ। 2076 साल वैशाखमा सम्पन्न गर्ने ड्यागन निर्माण सेवाले पार्क निर्माणको जिम्मा पाएको थियो, तर पार्क निर्माणले पूर्णता नपाउँदा निर्माण भएका पूर्वाधार र संरचनाहरू मासिँदै गएका छन्। पार्क निर्माणपछि अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्ने विश्वास गरिएको थियो, तर पार्क निर्माणको काम अलपत्र परेपछि त्यस क्षेत्रका स्थानीय निराश भएका छन्।
पार्क चाहिँ वास्तवमा पहिलाको जुन इस्टिमेट अनुसारको त्यो पार्क निर्माण हुन सकेको छैन। वास्तवमा भने पार्क त एउटा अलिकति खुल्ला मैदान हुनु पर्यो, त्यहाँ विभिन्न किसिमका भोज भतेरहरू अथवा त्यहाँ खेलकुद चिल्ड्रेन पार्कहरू हुनसक्छ। त्यहाँ विभिन्न किसिमको मैले आफूले लेखमा पनि लेखेको छु, त्यही अनुसारको यो पार्कको एउटा अवधारणा बनेको हो। तर त्यहाँ चाहिँ के भयो भने जो बास्केटबल र जुन खेलकुद ग्राउन्डले गर्दाखेरि त्यो पार्क अधुरो भयो र ठेकेदारले पनि के कारणले बनाएन, त्यहाँ उनीहरूले आफूले पनि धेरै समस्या पर्यो होला, अब बजेटको कुनै कुराहरू होला होइन।
पवित्र धार्मिक तीर्थस्थल ब्यास र पराशर आश्रम नजिकै निर्माण हुने पार्कले आन्तरिक पर्यटकलाई दमौली घुम्ने वातावरण सिर्जना गर्ने स्थानीयले अपेक्षा गरेका थिए। हाल पार्कमा थुप्रिएको र फालिएको फोहोरका कारण त्यस क्षेत्रमा प्रदूषण फैलिएको स्थानीयको गुनासो छ।
पराशरको वास्तविकता केही पनि छैन। पराशरको नाममा, पार्कको नाममा करोडौँ लगानी निकालेर सम्पन्न पनि नगरिकन बेथिति गरेका, यो कसले गरेको हो, ठेकदार समूहले गरेको कि स्थानीय तहले गरेको हो कि कसले गरेको हो, यो कुराको एकदम चरम लापरवाही भएको छ। यो चाहिँ हामीले हाम्रो करबाट आएको पैसाले यसरी लापरवाही हुँदाखेरि हामीलाई अलिकति चित्त दुखेको कुरा हो।
योजना तर्जुमा गर्दैमा चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ त्यसलाई सेतीलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, नियन्त्रण गरेर त्यसपछि यो योजना थालेको भए राम्रो हुन्थ्यो। पहिले यो योजना बनाउँदाखेरि चाहिँ त त्यो सेतीले उ गर्यो, आखिर त्यही भए चाहिँ यसको चाहिँ ऊ हुन गयो, क्षति हुन गयो।
पार्कको निर्माणका लागि प्रदेश सरकार मातहत रहेको सहरी विकास मन्त्रालयले जिम्मा लिएको थियो। निर्माण सम्पन्न पश्चात ब्यास नगरपालिकालाई हस्तान्तरण गर्ने जनाएको थियो, तर निर्माण योजना नै अलपत्र परेपछि स्थानीय आक्रोशित भएका छन्। त्यसैबीच सहरी विकास मन्त्रालयले उक्त योजना छिट्टै सम्पन्न गर्ने जनाएको छ। ब्यास नगरपालिकाले पनि पार्क निर्माणका लागि पहल गर्ने जनाएको छ।
स्थानीय जमिन जो तपाईँले भन्नुभएको छ, पहिला वनको हो, काट्नै पाइँदैन, अनि त्यसपछि स्कुलको हो, स्कुलले गर्नै पाइँदैन। युवाहरू भन्छन् यो हामीलाई खेलकुदको चाहियो, सबै पार्क बनाएर कहाँ हुन्छ भन्छन्। त्यो अनेक विवादको बिचबाट हामीले खेलकुद मैदान यहाँ दमौलीमा पनि व्यवस्थित गर्न नसकेका हुनाले त्यो अलिकति नजिकै पनि छ।
पार्कभित्रको मत्स्यगन्धा पोखरी आकार देखिएको ठाउँमा ससाना केटाकेटीहरू बल खेल्ने ठाउँ भएको छ भने त्यहाँ लगाइएको मार्बल ढुङ्गाहरू भत्किँदै गएका छन्। योजनाको 90% काम भएको बताइएको भए पनि मादी र सेती नदीमा आएको बाढीले थुप्रै भौतिक संरचनामा क्षति पुर्याएपछि पार्क अहिले खण्डहर बनेको छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
अन्त्यमा कर्णाली प्रदेशको रुकुम पश्चिममा उत्पादित सुन्तलाले बजार नपाएको सम्बन्धी समाचार। रुकुम पश्चिममा उत्पादित सुन्तलाले बजार नपाउँदा किसानहरू समस्यामा परेका छन्। जिल्लामा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। सुन्तला उत्पादनमा वृद्धि भए तापनि सुन्तलाले उचित बजार नपाउँदा किसानहरू मारमा परेका छन्। उत्पादित सुन्तलाले उचित मूल्य नपाएपछि किसानहरूले घाटा बिहोर्नु परेको छ। स्थानीय बजारीकरण र निर्यातमा समस्या हुँदा सुन्तला किसानले घाटा बिहोरेका छन्। विगत केही वर्षदेखि सुन्तला उत्पादनमा गिरावट हुँदा मार बेहोरेका किसानले उत्पादन बढ्दा पनि फाइदा नभएको गुनासो गरेका छन्। यसपटक जिल्लाका सुन्तला किसानले प्रति किलोग्राम 25 रुपियाँका दरले सुन्तला बिक्री गरेका छन्। उत्पादित सुन्तलाले उचित बजार नपाउँदा व्यावसायिक रूपमा सुन्तला खेती गरेका किसानहरू निराश भएका छन्। कृषि विकास कार्यालय रुकुम पश्चिमका अनुसार जिल्लामा वार्षिक 400 मेट्रिक टन सुन्तला उत्पादित हुने गरेको छ। यस वर्ष भने जिल्लामा उत्पादन भएको सुन्तलाको एकिन तथ्याङ्क सङ्कलन नभएको कार्यालयले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मधेस प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्रीको टुङ्गो लाग्यो। केही प्रदेशमा भने सत्तारूढ दलबीच आलो पालो गर्ने सहमति। शीतलहरका कारण सप्तरी लगायत तराईको जनजीवन कष्टकर। सबैभन्दा बढी बालबालिका, ज्येष्ठ नागरिक र मजदुरहरू प्रभावित। तनहुँको ब्यास नगरपालिकामा निर्माणाधीन पराशर पार्क अलपत्र। निर्माण भएका संरचनाहरू समेत जीर्ण बन्दै पार्कको दुरावस्थाका कारण स्थानीय चिन्तित। र रुकुम पश्चिममा उत्पादित सुन्तलाले बजार नपाउँदा किसानहरू मारमा, उचित मूल्य नपाउँदा सस्तोमा बेच्न बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।